बताउने छु। र धेरैजनाले सोधेको भनेको तपाईँले कति कमाउनुहुन्छ, केमा काम गर्नुहुन्छ र कहाँ काम गर्नुहुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ है। र देख्न सक्नुहुन्छ यो मेरो टी सर्ट छ नि त, सार्किज यस्तो लोगो भएको, यो चाहिँ यही है सार्किजको यस्तो लोगो छ। यो ठ्याक्कै सेन्टर टाउनमै पर्छ है, जहाँनिर चाहिँ तपाईँले यो चाहिँ बोट सिप आउने ठाउँ भयो। धेरैजनाले मलाई सोध्नुहुन्थ्यो तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर, र आज भने चाहिँ म कहाँ काम गर्छु भनेर तपाईँहरूलाई म देखाउन चाहन्छु है। र सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मैले के काम गर्छु र धेरैजनाले सोध्नुहुन्थ्यो के काम गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, केसमा गर्नुहुन्छ र कस्तो कामहरू हुन्छ, के के भन्नुभएको थियो। र आज चाहिँ म आफ्नै यो यसमा काम गर्छु, कुन रेस्टुरेन्टमा काम गर्छु भनेर म देखाउँदै गइरहेको छु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र मैले काम गर्ने भनेको चाहिँ यहाँनिर यो सार्किज है, जुन चाहिँ टाउनको तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट भन्नुपर्दा यो सार्किज भनेर लेखेको छ यो सेन्टर टाउनमै, यो चाहिँ रेस्टुरेन्ट हो है। र देख्न सक्नुहुन्छ यो मेरो टी सर्ट छ नि त, यो सार्किज यस्तो लोगो भएको, यो चाहिँ यही है सार्किजको यस्तो लोगो छ। यो ठ्याक्कै सेन्टर टाउनमै पर्छ है, जहाँनिर चाहिँ तपाईँले यो चाहिँ पोर्ट सिप आउने ठाउँ भयो। यहाँबाट यताबाट सिपहरू आउँछ, जुन चाहिँ यो टर्मिनलको उहरू भयो, कार्गोको सामानहरू झार्छ, यताबाट सिप पनि आउँछ। यो नर्थ टर्मिनल छ यहाँ, यो नर्थ टर्मिनल भयो। र नर्थ टर्मिनलबाट यो हाइवे भयो, हाइवेबाट जुन चाहिँ टाउनकै र यही हो सार्किज। तल देख्न सक्नुहुन्छ यो चारवटा बियर सोडा डलर भन्ने यो रेस्टुरेन्ट हो, सेन्टरको रेस्टुरेन्ट हो। र यतातिर भित्र छिर्नुभयो भने तपाईँ जान सक्नुहुन्छ, यता टाउनतिर जानुहुन्छ भने यताबाट चाहिँ यतातिर चाहिँ यो सेन्टरमै छ। र यो चाहिँ योबाट तपाईँ यस्ता ब्याङ्कहरू अनि बटरफिल्ड ब्याङ्क र उता भित्रको टाउनभित्र छिर्नुहुन्छ। र यताबाट जानुभयो भने यो नर्थ टर्मिनल भयो, उहाँ साउथ टर्मिनल पर चाहिँ यो साउथ टर्मिनल भयो। र यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र धेरैजनाले मलाई सोध्नुहुन्छ र के काम गर्नुहुन्छ, कस्तो छ भन्नुहुन्छ। म आज चाहिँ के काम गर्छु र भनेर म रेस्टुरेन्टमै गएर तपाईँलाई सबैहरू देखाउने छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र म यहाँबाट रेस्टुरेन्टमा जान्छु, सरस्वती यो जाने चाहिँ मेरो रेस्टुरेन्ट, म काममै ड्युटीमै आएको छु। अब मेरो रेस्टुरेन्टमा म जान्छु। यहाँबाट यसरी माथि जाने, तल चाहिँ यस्तो छ, तर यहाँबाट र म चाहिँ यहाँबाट माथि जानुपर्छ है। रेस्टुरेन्टको चाहिँ तलतिर चाहिँ हाम्रो रिटेल कपडा पसल छ यहाँ तल चाहिँ, यहाँबाट माथि जानुपर्छ। यहाँबाट यसरी सरस्वतीमा छिरेर जान्छु। र अनि त्यो चाहिँ अघि चाहिँ मेरो बोस हो र यो चाहिँ रेस्टुरेन्ट हो, यस्तो छ। र यता बाहिरपट्टिको भ्यू चाहिँ यहाँबाट देख्न सकिन्छ। त्यो चाहिँ मेरो ओनर हो है अघिको चाहिँ। र यस्तरी भ्यू चाहिँ यस्तो छ है, बाहिरबाट तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ रेस्टुरेन्ट चाहिँ यही नै हो। र भ्यू चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। अहिले हावा लागेको छ, साउन्ड चाहिँ आएको छैन होला। र अनि देख्न सक्नुहुन्छ यो टाउनकै हो है। यता चाहिँ बेसर महल छ, उता हार्ड रक भयो। अनि त्यसपछिबाट यो चाहिँ साउथ टर्मिनल भनेर अघि नै मैले भने साउथ टर्मिनल चाहिँ यो भयो। अनि त्यसपछिबाट सिप आउने ठाउँ चाहिँ यताबाट सिपहरू आउँछ है। यहाँतिर चाहिँ सिप आउने ठाउँ भयो। यसको अगाडि चाहिँ भयो भने यो चाहिँ यहीँमै अगाडि है, तपाईँको जो पनि योबाट आउँछ ठ्याक्कै यहीँको अगाडिबाट अनि यताबाट देख्न सक्नुहुन्छ। यहाँको भ्यू चाहिँ यस्तो छ। अनि तल चाहिँ यस्तो रोड छ है, यो रोड चाहिँ यहाँबाट छ। र म तपाईँलाई यहाँभित्र गएर पनि देखाउँछु मैले के काम गर्छु भनेर। म चाहिँ किचनमा काम गर्छु। रेस्टुरेन्टको चाहिँ यस्तो छ है एरिया चाहिँ, यो बार भयो, यो चाहिँ बार भयो। र एरिया चाहिँ यहाँ यस्तो छ है। यहाँनिर चाहिँ बारहरू यसरी हुन्छ, रेस्टुरेन्ट बार हो। यहाँ त यसरी किचन चिया। र मैले काम गर्ने चाहिँ यहीँ किचनमा हो। र मेरो के काम हो भनेर धेरैजनाले सोध्नुहुन्थ्यो। र मेरो के काम हो भनेर धेरैजनाले सोध्नु भएको छ। र आज भने चाहिँ मेरो के काम हो, म के काम गर्छु सबै भिडियोमा देखाउने चाहिँ सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। सोध्नुहुन्छ तपाईँले कहाँ काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ, र के काम गर्नुहुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ। आज चाहिँ म तपाईँहरूले सोधेको कुरा र क्वेसन आज म तपाईँहरूको सामु नै बताउने छु। र धेरैजनाले सोधेको भनेको तपाईँले कति कमाउनुहुन्छ, केमा काम गर्नुहुन्छ र कहाँ काम गर्नुहुन्छ भनेर धेरैजना सोध्नुहुन्छ। र मैले चाहिँ सार्किज रेस्टुरेन्टमै काम गर्छु, तपाईँलाई बाहिर अगाडि पनि देखाइसकेँ, म सार्किज रेस्टुरेन्टमै गर्छु है। र मैले गर्ने काम चाहिँ के हो र मैले कति कमाउँछु भनेर तपाईँहरूलाई म आज आफ्नै भन्नेछु, किनकि कसैले आफ्नो सेलेरी कमाइ यति छ उति छ भनेर भन्दैन। तर चाहिँ म चाहिँ मेरो आफ्नै, म यहाँभन्दा 2 वर्ष अगाडि यहाँ किमनमा आए पछाडि चाहिँ यो सार्किजमा जोइन भएको हो। र त्यति बेलाबाट अहिलेसम्म मैले कति कमाएँ र कति कमाइ छ भनेर म तपाईँलाई सरसर्ती भिडियोमा बताउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र मेरो कमाइ चाहिँ कति छ भनेर पनि धेरैजनाको कुरा हो र के काम गर्नुहुन्छ भनेर। मैले काम चाहिँ सबै काम गर्छु। मेरो चाहिँ काम, म चाहिँ यहाँ जोइन भएको चाहिँ, म सार्किसमा जोइन भएको चाहिँ मैले किचन हेल्परमा म जोइन भएको हो। त्यति बेला मैले यहाँभन्दा 2 वर्ष अगाडि म किचन हेल्परमा जोइन हुँदा पनि मैले किचनको हेल्प पनि गर्थेँ र मैले भाँडा पनि माझ्थेँ र भाँडा मस्काउने चम्काउने सबै काम गरिदिन्थेँ है। र त्यसपछि चाहिँ मेरो चाहिँ कामको चाहिँ फिक्स छैन अहिलेसम्मलाई है। दर्शक, मैले सबै काम गर्छु है। मैले चाहिँ मेरो काम यो तेरो काम भन्ने अहिलेसम्म मेरो फिक्सै भएको छैन, किनकि मैले सबै कामहरू जे काम भने पनि म गरेँ कि, किनकि अरूले ल मेरो यो पोस्टको हो, म यो काम बाहेक अरू गर्दिनँ भने, तर मलाई राम्रो मान्छ, ओनरले राम्रो मान्छ, किनकि मैले सबै कामहरू गरिदिएँ। ल त भाँडा माझ भने देख्न सक्नुहुन्छ, यो भाँडा चाहिँ सब मैले माझिदिएको, पहिला पनि माझेको, अझै पनि नभए मैले माझ्छु, भाँडा पनि माझ्छु है। र खाना पकाइ भनेपछि सबै खानाहरू मैले मजाले खाना पकाउने सेफको काम पनि म सबै काम गर्छु, देख्न सक्नुहुन्छ भिडियोमा मैले सबै सेफको काम पनि गर्छु। र मलाई जा बाहिर जा बियर लिएर आइज, मेरो कामको अहिलेसम्म ठेगान छैन। त जा, हाम्रो साउको धेरै यो सप छ कि कस्तो भने पछाडि यो कपडाहरूको धेरै रिटेल सपहरू धेरै छ कि कपडा पसलको तलमाथि, र त्यसमा स्टोरमा सामानहरू ल्याउन जाने, गाडीमा त्यो हाल्ने बोक्ने, अब सामानहरू लोड गर्नेदेखि लिएर अनि त्यो फोहोरहरू फाल्न जाने, डम्पिङ अलि टाढो छ, गर्ने काम हुन्छ, त्यो काम पनि मैले सबै काम गर्छु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल भिडियोमा मैले यो घर चाहिँ मैले पुरै आफै पेन्टिङ गरिदिएको हो, किनकि तल यो तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ यो लाइन सबै नेपालमै घरमा मात्र मैले काम गरेको थिएँ, पेन्ट गरेको, अहिलेसम्म पेन्ट गरेको थिएन। तर मैले पेन्ट गर्छस् भन्यो साहुले, म गर्छु, किनकि अहिले सोलो सिजन छ है, एकदम सोलो छ हाम्रो यहाँ। सिपहरू नआएपछि रेस्टुरेन्टहरू बन्द हुने, चल्ने नचल्ने हुन्छ। त्यो हुँदाखेरि काम पेन्ट गर्छस् भन्यो, म त सबै काम अहिलेसम्म जे भन्यो साहुले अहिले कुनै काम पनि गर्दिनँ भनेको छैन। मेरो कामको ठेगान पनि छैन कि म मेरो काम यही गर्छु भनेर। र मैले हुन्छ भने अनि एकचोटि लागेको पेन्ट राम्रो हो र राम्रो भयो ल लाई भन्यो, कसरी भन्दा साहुलाई पनि फाइदा भयो र मलाई पनि फाइदा भयो। किन भन्नु न, साहुले चाहिँ यदि यही पेन्टिङ गरेको चाहिँ अरूलाई चाहिँ $25 देखि माथि दिनुपर्छ स्पेसल पेन्टरलाई, तर मलाई चाहिँ त सेलेरीमै राखिरहेको छ, सेलेरीमै मैले पनि काम पाएँ, साहुलाई पनि सजिलो भयो, साहु पनि खुसी, म पनि खुसी। म यसरी चलिरहेको छ मेरो काम, मेरो कामको ठेगान छैन। तपाईँले देख्नुभयो त्यो भाँडाहरू मैले सबै कुरा माझिदिन्छु, किचनमा खाना पकाउनुदेखि लिएर सबै काम गर्छु। जहाँ बियरले भने पनि गर्छु, प्लेट उठायो भने पनि उठाउँछु, भाँडा पनि माझ्छु। तर मेरो चाहिँ म चाहिँ किचनमा, तर मैले मेरो हो भनेर मैले अहिलेसम्म काम भनेर भनेको छैन, मैले सबै काम गर्छु। त्यो हुनाले मलाई राम्रो पनि मान्छ साहुले, नमान्ने होइन, राम्रै मान्छ। मैले सबै काम गर्छु, भारी बोक्नेदेखि अब नेपालमा कति हार्ड काम गरेको त्यो अब यति त कसले गर्न नसक्ने हो, गरिहालिन्छ नि, झ्यामझुम सबै काम गरिदिन्छु। यहाँको लोकलवाले त्यसरी गर्न सक्दैन। अनि अब अलिअलि भएका नेपालीहरू अलि ठुलो पोस्टमा भएकाले मेरो यो पोस्ट भनेर ठुलो धम्कीहरू पनि देखाउँछ, जस्तै अब ए म त सेफ हो, म यति कमाउँछु, म यति उति भन्न सक्दिनँ। मैले कति कमाउँछु भनेर म तपाईँलाई सेलेरीबाट यसबाट देखाउँछु कि मैले चाहिँ मेरो चाहिँ स्टार्टिङमा मेरो सेलेरी $8 थियो है। यहाँ जुन बेला म लाउने बेलामा मेरो $8 युएस मेरो सेलेरी थियो र अहिले चाहिँ मेरो सेलेरी चाहिँ $10 छ है, पर हावर $10 प्लस ग्राट्स हुन्छ है, ग्राट्स र टिप्स हुन्छ मेरो चाहिँ। र मेरो पर हावरले चाहिँ मेरो चाहिँ सेलेरी कति हुन्छ भनेर म तपाईँलाई भन्छु कि मेरो $10 छ अहिले सेलेरी। म 45 हावर्स चाहिँ मैले काम गर्छु, 45 हावर्स इन्टु 90 है, 90 घन्टा मैले काम गर्छु।
र मेरो टिप्स चाहिँ मेरो छुट्टै ग्रास चाहिँ छुट्टै आउँछ है। त्यो भनेको चाहिँ मेरो महिनामा अब सिजन भयो भने 500-600, 700-800, अब हेरी हेरी अब 200-300 नै आउँछ, किनकि यो भनेको एक्स्ट्रा पैसा हो, त्यो चाहिँ ग्रास छुट्टै हुन्छ। र मेरो सेलेरी चाहिँ $10 हो। $10ले मैले चाहिँ 45 घन्टा काम गरेँ भने पछाडि चाहिँ 2 हप्तामा एकचोटि सेलेरी आउँछ, 2 हप्ताको 90 घन्टा हुन्छ। र मेरो 2 दिन छुट्टीमा म 45 घन्टा, 2 दिन मेरो छुट्टी छ, 2 दिन म छुट्टी बस्छु, 2 दिन छुट्टी बसेर मैले 45 घन्टा मलाई जे काम गरेर यताउति गरेर दिन्छ। कहिलेकाहीँ नपुग्न पनि सक्छ, त्यो भनेको छुट्टै छ। अहिले सोलोमा र बिजीहरूमा त 45देखि माथि नै पुग्छ, त्यो भनेको अझ बढी छ। र मैले त्यही काम गर्छु। गरे पछाडि मेरो चाहिँ सेलेरी चाहिँ $10को दरले पनि म 2 हप्ताको चाहिँ 90 घन्टाको मेरो 900 मेरो सेलेरी आउँछ। र मेरो इन्सुरेन्स पेन्सन काट्दाखेरि मेरो 800को माथि आउँछ वान पेमा है। र 900 पनि आउँछ, कहिले 1000को ओभर पनि आउँछ। त्यो भनेको मेरो चाहिँ 2 हप्ताको सेलेरी भयो। र मेरो महिनाको चाहिँ मेरो मिनिमम सेलेरी चाहिँ 9 दुना 1800 रुपियाँ मेरो सेलेरी आउँछ मिनिमममा पनि है। 1800मा महिनाको 1800 आएपछि मेरो ग्रास चाहिँ मेरो अब बिजीमा 500-600 आयो भने मेरो 2400 2500 मेरो चाहिँ सेलेरी चाहिँ त्यही हो। मेरो स्केलको सेलेरी चाहिँ त्यहाँभन्दा धेरै त हुन्छ, कहिलेकाहीँ ओभर टाइम भयो भने बढी नै हुन्छ र त्यति हो। अहिले चाहिँ मेरो ग्रास काम भएन, मेरो रेस्टुरेन्ट नचलेर मैले गऱ्यो भने मेरो 1800 रुपियाँ 1900 रुपियाँ मेरो सेलेरी हुन्छ है। त्यति चाहिँ मैले कमाउँछु। र म बचाउन चाहिँ मैले कति बचाउँछु गर्छु भन्ने त मेरो हातको कुरा हो। म खर्च धेरै खर्च गर्छु, जे देखि नै चाहिन्छ, तर म बचाउन चाहिँ बचाउँदिनँ, यति बचाउँछु भन्न म सक्दिनँ, त्यो आफ्नो हातको कुरा। मैले कमाउने चाहिँ यति नै हो। र यहाँ चाहिँ मलाई खाना बस्नुको लागि रेस्टुरेन्टले सबै कुराहरू पनि दिन्छ, खानाको लागि सबै यताउति सबै कुरा रेस्टुरेन्टबाट मिल्छ, त्यस्तो गाह्रो पर्दैन मलाई, किनकि रेस्टुरेन्टमा मलाई त्यति गाह्रो छैन खाना उ गर्नको लागि, किनकि रेस्टुरेन्टमा काम गरेपछि। र काम चाहिँ मैले जे नै गर्छु। र धेरैजनाले सोध्नु भएको क्वेसन पनि यही नै हो, र कति कमाइ हुन्छ, के गर्नुहुन्छ र तपाईँलाई भन्ने कुरा मेरो यही हो। मेरो वास्तविक कमाइ र मेरो वास्तविक काम भनेको मेरो चाहिँ ठेगान छैन है, म जे काम पनि गरिदिन्छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँ पनि किमनमा आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला बुझेर जानेर मात्रै आउनुहोला। यहाँ आए पछाडि चाहिँ ओ यस्तो उस्तो भन्नुभन्दा पहिला तपाईँ नेपालबाट आउनलाई एकदम आत्तिने अनि यहाँ आएपछि यस्तो भन्ने हुन्न। राम्रोसँग बुझेर जे छ कुरा क्लियर भएर मात्र यहाँ आउनुहोला र यहाँ आएर झुटको खेतीमा चाहिँ नआउनुहोला, साँचो बोलेरै आउनुहोला। र काम पाउन गाह्रो होइन। यहाँ मान्छेहरू के भन्छ भने नेपालबाट उहाँ चाहिँ यस्तो यस्तो गर्छु भन्छ, यहाँ आएर काम पाउन गाह्रो छ। यो अहिले त हेर्नु सुनसान छ, सबै सुनसान, बाहिर देख्नु तपाईँले देख्न सक्नुहुन्छ यो बाहिरको एरिया पुरै सुनसान छ, रोडभरि गाडी छ, न मान्छे छ न कोही छ, किनकि यो एकदम सोलो सिजन हो है। यो सिजनमा तपाईँहरू त झन् काममा आउँदै नआउनुहोस्। तपाईँ आउनुभयो भने पछाडि चाहिँ काम पाउन एकदम गाह्रो छ यो सिजनमा, किनकि हामी यति 2 वर्ष काम गर्दा पनि हामीले अहिले 45 घन्टा पाउनलाई पनि गाह्रो भइरहेछ, किनकि सबै काम गर्दा तपाईँ नयाँ मान्छेले त हायर त गर्दै गर्दैन, भएको मान्छे पनि धेरै कति मान्छेहरू कति रेस्टुरेन्टहरू बन्द भइसके त्यो, किनकि यो सिजनमा सबैले बन्द गर्छ कि, किनकि एकदम गाह्रो छ। किनकि अब मान्छेहरू नआएपछि एउटा बिजनेस हुने ठाउँ हो, यहाँ चाहिँ बाहिरको मान्छेहरू आउने, कालो धनलाई सेतो बनाइदिने यताउति काम हो। त्यो भएको कारणले गर्दा सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अझै पनि माया गरिदिनु होला र सधैँ यस्तै माया गरिराख्नु होला। र किमनको बारेमा केही जानकारी लिनु छ केही छ भने पनि सम्पर्क गर्नुहोला। र मलाई वाट्सएपमा धेरैजनाले म्यासेज गर्नुभएको छ, तर मैले वाट्सएपमा लिन सकिनँ। तपाईँले कमेन्टमा छोड्नुभयो भने, युट्युबको कमेन्टमा म त्यो छोड्नुभयो भने म चाहिँ तपाईँलाई एक रिप्लाई दिन्छु कमेन्टको है। र म्यासेज छोड्नु होला कल भन्दा एकचोटि, र म चाहिँ तपाईँलाई उ गर्नेछु। र वाट्सएपमा पनि गर्न सक्नुहुन्छ। र यहाँ रुम पाउन पनि अहिले एकदम गाह्रो छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला।